हेलो गाइस, नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब म चाहिँ आज चाहिँ मेरो भाउजूहरू आउनुभएको छ अनि चटपटे बनाएर खुवाउनु पर्यो भनेर सोचिरहेको छु। काटेर रेडी गरिसकेँ। अब फुपूलाई के पुगेन? सब पुग्यो।
ल हेर चम्चाले दिएर अब चाहिँ खुवाउँछु ल।
आफू खानु खोज्छ क्या यो।
ल ल ल।
यत्रो छैन अझ। म कति छिटो खान्छु नि, थाहा छ त्यसो होइन? पहिला पहिला कृतिका अनि दाइ हामी हुँदाखेरि क्या कृतिका बिस्तारै खान्थ्यो, हामी मच्चो छिटो खान्छ क्या। मेरो एक बाटो सक्नु आँट्यो, भाउजूहरूको एक प्लेट पनि सकेन। यसलाई त भाउजूको छोरी भनेर चाहिँ सुहाउँदो रहेछ क्या है बाबु। उस्ता उस्तै अनुहार देखेछ।
हो मेरो छोरी हो। के भन्छ मम्मूले त?
गीत पनि फेरि त्यस्तै भयो। गीत पनि फेरि त्यस्तै भयो।
हिजो छ्यामा जस्तै थियो क्या एउटा उयसमा मोबाइलमा, तपाईँ जस्तै ह्याँ पर हाँसिरहेको थियो। आमाले निकालेको थियो कहाँबाट।
फोटो खिच्दै होइन।
अहिले रोपेको त गर्नुपर्छ। सम्झना नि मरिलाने के छ नि छ्यामा, सासु गएपछि त्यही हो, काम छैन। खोइ त नि हाम्रो आमाहरू कता गयो? भेटेन आमा? त्यो एउटा दराजमा पनि थियो हौ, त्यो दराजको ल्याउनु न, त्यो होस छोडिदिनु।
मल चाहिँ कहाँबाट ल्याउनु भयो?
मल उतै हालिदियो। त्यो आएछ त्यो न आमा, त्यो नानी फुपूलाई दिनु न एकछिन। भयो भयो अहिले एकछिन।
हो, त्यति हो
दुईजनाले हाल्नु पर्दो रहेछ त नि।
सक्नु पर्दैन त, जे जति बिस्तारै हो।
यो एउटा हाल्यो हुन्छ नि आमा, के गर्ने भनेको एकजनाले हाल्ने, एकजनाले मकै हाल्नु।
एक सियोमा त्यो हाल्ने, एक सियो त्यो हाल्ने कि।
खाऊ खाऊ नमानी लाज, सबको पैसा तिर्दिन्छु म।
एकचोटि मकै एकचोटि म भित्र जाउँ है बोजू।
आमाले के भनेको
घुम्ती घुम्ती रोड पनि भइसक्या छ पिच।
बाउलेको त्यही क्षमाले भन्छ, म अर्को मै खोज्छु।
क्षमाले भन्छ। हाम्रो पनि आलु भित्रै लगाइदिनु पर्ला होइन तल।
हुन्छ।
ए भइहाल्छ नि बेबी।
ए उम्रे भइहाल्यो नि।
उम्रे
यसो फरक ठुलो गर्ने ए।
फाइनली गाइज यहाँ चाहिँ मकै रोपिरहेछ आज। नानी र म भिडियो गर्ने, अरू मकै छर्ने।
मकै बाह्रमा नहाल न हुन्छ, बिचमा हाल न, बिचमा।
ओइ
ए गाउँमा गोरुले जोत्दा जस्तो पो गर्दो रहेछ है।
ए बाजे गोरुले जोतेको छ। यतिलाई कति लिएको छ?
मकै नलाएको?
एउटा उसमा एउटा उसमा मकै अरे कि
80 रुपियाँको मकै हो।
मकै कहाँ?
होइन, एउटा सियोमा मकै, एउटा सियोमा उयो राजमा अरे।
हालिस् मकै यहाँ चाहिँ?
राजमा राजमा आबैसम्म त हालिसक्यो।
हालिसक्यो? हालिसक्यो?
एकचोटि पुकुली। चैत नलागिकन फागुनमै मकै छरिरहेछ यहाँ चाहिँ।
कति छिटो सकिएको तपाईँ हाल्नु नत्र बुढी मान्छेलाई खायो होला।
ल ले।
यो के भएको छ?
होइन, यिनीहरूले यता लाग्छ यता नि।
दामी भएको तपाईँ हाल्नु गर्छ नि त, हामी तरुनी हो नि त, सानो खै हाल्नु। बुढी मान्छेलाई के
मकैको मुख कहाँ कहाँ पसेछ मकै।
छिटै नभ्याउला यो छाना, छिटो।
के को हात र हौ?
Hello hello hello.
रेउ हिसा।
यही मकै उब्रिने भएछ के ल्याएको आमा चाहिँ।
यो मकै मलाई हुन्छ रुप्दो त अलिकति।
फाइनली गाइस अब मकै रोपेर नै सकिनु लाग्यो।
ठुलो ठुलो सियो भयो, ठुलो बाक्लो हाला त्यो ठुलो सियो हाल्नु हाल्नु सियोमा
सिबी र मकै नै
हाला हाला त्यसरी नै।
सिबी र मकै नै हाल्नु छैन।
एकजनाले खन्दा भ्याउँछ यो के?
सानो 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 सानो
छिटो
त्यो त घुम
सानो
ए यसमै लाउने सिमी पनि।
हालिदिनु घाँस हुन्छ।
हाले सियोमा चिप्ता।
सानो सानो।
अहिले थिचौला होस् हुँदैन। बेसी सिबी त हुनु भयो तिमीहरू म त हुनु।
त्यो त छाने
ठिकै त छ नि, यसो सजिलोको लागि केही गरेको मकै छर्नुको लागि अनि रोप्नु त त्यो टकटक गरेर पनि हुन्छ।
हामी दुईजना चाहिँ यता छौँ। यता हेर सानो, यता यता हेर न।
यो आज पानी आउनु दिनु हो कि के दिनु हो?
त्यो बिहार छ नि, त्यो कारण।
तपाईँ पनि अनि मर्दा।
मामा मान्छे गइसक्यो।
घुम्ती घुम्ती रोड पनि भइसक्या छ पिच।
कसले घर जाँदैन हौ आमाहरू?
हेलो गाइस, एकचोटि यता हेरिदिनुहोस्। हेलो रातो ज्याकेट लाउने गाइस।
कोसेली नल्याउँदा पाउन होइन। पहिला पहिलाको बुढाबुढीले आफू गर्दाखेरि
परमेश्वरले खुसी
अहिलेको लागि चाहिँ कसैले पनि लाँदैन पनि चाहिँदैन।
अहिलेको केटी केटा जो पनि अल्छी गर्छ नि।
चाहिँदैन पनि, बरु खाइँदैन पनि।
अनुष्का त लुङठुङ लुङठुङ त्यतिको जान्छ सानो। यहाँ उनीहरूको बच्चा देखाए भइहाल्यो।
पहिला पहिलाको बुढाबुढीलाई चाहिँ कोसेली ल्याउने मुला त
यता हेर
होइन, कोसेली
होइन, कोही पनि
सानो, यता हेर सानो सानो।
कोसेली भन्दा त नभए कुरो नगर है, यहाँ बच्चा छ है भन्छ।
अबको जमानामा त बच्चा बोकेरै थाकिन्छ, कोसेली के बोक्नु?
म पनि बोक बोक देख्छु क्या। मैले मलाई मकै सिमी गरौँ, सियोको मकै म सियोको सिमी हेर्ने बिगारेर थिएन रहेछ।
अहिले
लो
मुर्कुटी
किन मुरपुजी हालेको
मकै खनेको भन, मकै रोपेको भन।
लु उ त्यो प्याजहरू पनि कसरी रोप्ने त्यहाँ त
त्यसमा भोलि पर्सि रोप्ने,
त्यो गोड्ने बेला
गोड्ने पनि रोप्ने पनि
ऊ
बितेन दाइ सिमी आएको के हाल्ने
स्टिलको झुस यहाँ आएको रहेछ।
कहाँ रहेछ यसको घुस?
आलु छ है त्यहाँ।
आलु
अस्ति पानी परेको बेला भएको अलिक चिसो थियो ठन्डा।
यहाँ खै टिभी छैन।
सासूले हालेको
पुपुली आँखु आँखु।
कोही आउँछन् कोही आउँछन्
खै छ्यामा खुट्टा खै छ्यामाले यसो गरेको त बेलुका पनि सक्दिन्छ होला है।
के
यसरी खनेको
केरीमा टक्ने कतिमा बोलाइदिएको छिटो गर्ने भयो।
फुपू भदानी नाचेको हो।
यहाँनिर के
ऊ आलु
कहाँ रहेछ आलु?
एक पिण्ड छ्यामा
के हालेछ? हाले म हाल्दिनँ मकै।
मलाई टेन्सन पर्ने हौ, हजुरको पनि रोप्न आउँछु मरे।
तेरो तेरो खेत छ बारीसम्म
वा पाइरहेको हुन्छ त हामी उम्रिसकेको रहेछ उसको त्यो मुनिको मकै।
त्यही भएर रोप्न आउँछु अरे मजाले
अब उसको सिक्काको बाटो पुग्दैछ त्यो
कहाँ एक्लै गर्नु पऱ्यो भने चाहिँ
बिमार भइजान्छ। ऊ त्यहाँ छोप न मकै, छोप मकै छोप।
रिस उठ्छ नि बारीको काममा छेर्नु। अझ मेन धान गोड्न मलाई यति रिस उठ्छ नि,
खाने बेला त फेरि खुसी हुन्छ नि,
धान गोड्नु र त्यो केलाउनु चाहिँ मलाई लास्टै झ्याउ
खाने बेला रिस उठ्छ, हामी मात्र खाने हुन्छ, खाने बेला
होइन।
गोड्ने बेला चाहिँ साह्रै
तर गरेपछि
धान चुट्ने काटेको त बिमारी हुन्छ, कुट्ने दिन
है मकै।
त्यो धान गोडेर त म यस्तो खला परेको छु, मलाई यसपालि पनि गरिहेर्छु, त्यस्तै भयो भने म गर्दिनँ। हो त नि,
चाक फर्काउँदै फर्काउँदै चाक त फर्काउने
धान गोडेको है आमामामा झन् अब सबैजना नसक नसक त्यो पैसा रहेछ भनेर गएर गरेको
अस्ति खेतमा
उही भयो भने पो
पेट बटारेर खाना गरेर
अब राँगाको मासुले जन्म खाएर जा, अनि बिमारी हुँदैन।
अर्को दिन त्यस्तै भयो भने म त
यहाँदेखि मकै छर्दै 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 वहाँ पुगेछ।
यसपालि त खल्को नबिनले माथ्लो तनेनो पनि राम्रो गोबर छ होला भन्दै थियो अस्ति।
ल
म पत्ताउँदिनँ।
यहाँ काम गर्ने मान्छेको आँट हुने मान्छेहरू छैन यहाँ, यो हुँदैन। त्यो दवा एक दिन आउँछ, अहिले हप्ता दिन नदेख्ने मान्छे पनि काम गर्छ। टोलेलाई हेरेर हालिहाली राख्छ यिनीहरू सागसब्जी नै राख्छ।
त्यो टनेलो गरेर उसको बुढीलाई पाल्न।
गोइबेलाको मौसम सोचन् मौसम त हुन्छ गोइबेलाको हुन्थे कति त्यहाँनिर त्यो टलेलामा नि खर्च कति गर्नुपर्छ त्यो गर्ने मान्छेलाई थाहा छ, टन्न खर्च चाहिन्छ त्यहाँ।
अनि बच्चालाई भन्दा नि अनि बच्चालाई भन्दा नि स्याहार गर्नुपर्छ।
अब
भयो भात।
त ऊ हाल्नु पर्नेछ।
ल साथी, हामी चाहिँ बच्चा लिन लाग्यौँ होइन त? फेरि भन्नु त। त्यही त, लजार के काम होइन? लजार पैसा आउँछ यार, पैसा।
भनेर आएको मैले।
पारा
गाई।
गाई, यता अर्को गाई, नेपाली गाई। ल है, रेडी 1 2 3 गो।
ल।
दौडिनु है, दौडिनु है। म यो कुकुरलाई साँच्चै म कुन दिन यस्तो हान्छु नि, यस्तो मलाई डर लाग्छ कि कुकुर देखेर। अर्को यहाँ छ, यो बाटो छिटो हुन्छ है, यो कुकुरले गर्दा हो मलाई। नभन्नु त। लु गाइज, बच्चा लिन आउनु पनि यति गाह्रो छ कि के गर्नु गाइजहरू। खाए ल भन्ने कति भाइरल भएको भए।